Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity on this very episode, we have invited an actor. He's also a model. He's none other than Mr. Prabhat Pal Thakuri. Let's welcome him on the show. Hi, namaste.
Namaste, thank you so much for inviting me.
It's good to have you on the show. How is everything going on?
ठिकै भइरहेछ अहिले चाहिँ।
हजुर। सो अहिले यहाँको मुभी बसन्त चाहिँ मार्केटमा छ र अडियन्सहरूले पनि मन पराइराख्नु भएको छ। स्पेसली यहाँको क्यारेक्टरको बारेमा अलिकति कुरा गरौँ र यो मुभीमा कसरी यहाँ मुभीको पार्ट हुनुभयो त्यो कुरा गरौँ न त।
मुभीमा चाहिँ म अडिसनबाटै गएको। मेरो टिचर हुनुहुन्थ्यो सन्जोग रसाइली सर हुनुहुन्छ, उहाँले चाहिँ कास्टिङको थ्रु मलाई फिल्ममा लिनुभएको थियो।
Okay, that's it, short and sweet. How excited were you?
एकदमै एक्साइटेड थिएँ किनकि मेरो अहिलेसम्मकै सबैभन्दा भनौँ न एउटा ठुलो ब्यानर, राम्रो काम थियो र I tried my best.
हजुर। Okay, started your career as an actor नै होइन इनिसियल डेजमा। It's been 5 years यहाँले एक्टिङ करियर स्टार्ट गर्नुभएको।
4 years भनौँ।
कसरी यो फिल्डमा आउनुभयो, के कुराले ताने त अलिकति यो फिल्डमा? सानैदेखि नै यो भेरी मच लाइक हुन्छ नि एक्टिङ, अलिकति डान्समा रुचि राख्नुहुन्थ्यो कि के थियो? How is your childhood?
हजुर, त्यही तपाईँले भने जस्तै मेरो अलिकति रुचि चाहिँ डान्सिङ यस्तोतिर थियो। अनि my journey into acting is quite के भन्ने अब अलिकति डिफ्रेन्ट। पढ्ने चाहिँ म फार्मेसी पढेँ, अनि त्यसपछि एक्कासी फेरि ल एकचोटि आफ्नो प्यासनलाई पनि फलो गरौँ न त भनेर अनि I'm into.
Okay, that means you got lucky,
Lucky भन्ने कि के भन्ने,
because most of people like does struggle in field. I have heard lots of like success stories जुन चाहिँ फेलियरबाट नै आएको छ। तर यहाँको जर्नी यसो हेर्दा अहिलेसम्म फोर्थ मुभीसम्म आइपुग्दा 4 इयर्स भनेको त it's a very short span of time, because there are people who like struggle for 10 years, 15 years to just get one break.
Lucky पनि फिल गर्छु, तर आफूमा पनि भर पर्ने कुरा हो, मेहनतको कुरा। हाम्रो फार्मेसीकै मेडिसिनकै कुरा जोड्न चाहेँ, हाम्रो चाहिँ ट्रायल एन्ड एरर हुन्छ क्या, ट्रायल गर्ने एरर गर्ने until you get that product क्या।
Okay.
अनि you always have one option क्या, त्यो बल माथिबाट झार्छौँ नि पिङ पङ हुँदै, you have always option के, त्यो राइट अप्सन चुज गर्दै गयो भने सायद त्यो ठाउँमा चाँडै पुगिन्छ होला क्या,
So that means you're smart enough to choose the right option.
Maybe or या त्यस्तै भनौँ।
Okay. पढाइले हेल्प गर्यो।
एक्ज्याक्टली।
अब अलिकति यसलाई मैले फ्यामिलीसँग जोड्न चाहेँ, because अहिले पनि अझै नेपाली फ्यामिलिजले धेरै जसोले भनौँ, सबैले त भन्दिनँ म, मुभी इन्डस्ट्रीमा लाग्नलाई त्यति सपोर्ट गर्नुहुन्न, किन लङ्गर रनसम्म चाहिँ यसको करियर छैन, फ्युचर छैन भनेर होइन। अब आफ्नो चाइल्डको सस्टेनेबिलिटी, स्पेसली फाइनेन्सियल सस्टेनेबिलिटी पनि त खोज्नुहुन्छ नि त पेरेन्ट्सहरूले। सो यहाँको केसमा यहाँले इन्डियाबाट फार्मेसी डिग्री लिएर राख्दाखेरि र नेपालमा त छ नि त फार्मेसीमै यहाँले करियर खोज्ने हो भने पनि राम्रो करियर पाउनुहुन्छ, अरू तपाईँ बाहिर पनि जान सक्नुहुन्थ्यो होला होइन जबको लागि, इन्डियामै बसेर पनि you could have earn lots of money त्यो सेक्टरमा, but you gave up and choose your passion acting. यसमा फ्यामिलीको सपोर्ट कतिको थियो कि थिएन इनिसियली कुरा गरौँ, because अहिले त अब people knows you of course होइन, त्यो भएर पनि सपोर्ट आउँछ। तर initially days where you are struggling actor बन्नको लागि, मेरो नाम पनि लाइक कसैले नोटिस गरिदियोस् अरू मैले पनि राम्रो काम पाऊँ राम्रो प्रोजेक्टमा भन्नको लागि चाहिँ त्यो टाइममा चाहिँ स्ट्रगलिङ पिरियडमा चाहिँ फ्यामिलीको सपोर्ट कस्तो थियो?
अब हाम्रो नेपाली सोसाइटी नै त्यही माइन्डसेट छ क्या, अब सपोर्ट नै त थिएन, किन अब यत्रो फार्मेसी चाहिँ किन पढाए, यही गर्न थियो भने पहिल्यैदेखि नै यसमा लागेको भए हुन्थ्यो भन्नुहुन्थ्यो।
Right.
तर त्यही हो, त्यो बेलामा चाहिँ मलाई पनि थाहा थिएन, लाइक मैले यो नै गर्नुपर्छ, मेरो मन यता नै छ सायद भन्ने चाहिँ थिएन एउटा। अनि जब अलिकति पढेँ, म्याच्योर भयो, आफूले बुझ्ने भइसकेपछि चाहिँ अनि let's give it a try भने जसरी Follow गरेँ।
Okay.
अहिले चाहिँ तपाईँले भने जस्तो जब त्यही सोसाइटीकै कुरा हो, सोसाइटीले के गरिरहेछ तेरो छोरा भन्दाखेरि गाली गर्ने हो, सोसाइटीले ओइ तेरो छोराको त यस्तो यस्तो आएछ भन्दाखेरि खुसी हुने हो कि।
राइट. सो रेकग्नेसन हुँदा चाहिँ एक किसिमको त्यो पोजिटिभ भाइब्स, लाइक सबैजनाको सपोर्ट मिल्छ।
हजुर हजुर,
स्ट्रगलिङ फेजमा चाहिँ सोसाइटल सपोर्ट थिएन तर फ्यामिली सपोर्ट चाहिँ थियो भन्नुभयो कि के भन्नुभयो? फ्यामिली सपोर्ट थियो कि थिएन?
त्यही बुझाउने गाह्रो, फ्यामिली पनि पार्ट अफ सोसाइटी नै हो, सायद उहाँले नबुझ्नु भएको होला त्यो बेलामा चाहिँ।
एक्सटर्नल इन्फ्लुएन्सले गर्दा।
हजुर हजुर हजुर,
Okay, so do you remember your first audition? अलिकति सेयर गरिदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई।
यहाँ छ हामी 200-300 कति एक्टर्सहरू क्युमा थियौँ,
ओके
अराउन्ड कति 5-6 आवर्स हामी कुरेको थियौँ होला कि त्यो अडिसन दिनलाई। मलाई त्यो धेरै बेर कुरेको भएर चाहिँ याद छ क्या, त्यही हो।
okay okay. How was your experience? अनि were you like very much positive कि मलाई सेलेक्ट गर्नुहुन्छ भनेर, कि कम्पिटिसन टफ लागेको थियो, सबैजना इक्वली एक से एक लागेको थियो कि कस्तो थियो त?
मेबी लकडाउनको बिचमा होला, फर्स्ट लकडाउन पछि म चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको, अलिक कम नै बोल्छु। अनि एउटा डर चाहिँ थियो मनमा, लाइक आफूलाई प्रेजेन्ट कसरी गर्ने।
Okay.
अब एक्टिङ वाइज क्यारेक्टर कुनै स्क्रिप्ट छ भने चाहिँ मजाले गर्न सक्थेँ, तर आफूलाई प्रेजेन्ट कतै गर्दाखेरि बोल्दा चाहिँ अलिकति नर्भस हुने त्यस्तो चाहिँ थियो।
Okay. Okay.
त्यही हो त्यो बेलाको अडिसनको experience.
Okay. Did you learn acting कहिले?
लाइक पढेको।
एक्टिङ पढेर गर्नुभयो?
हजुर, म नेपाल आएपछि त्यो एक्टिङ पढिरहेको थिएँ।
सो you into theatre पनि त्यसो भए?
हजुर, थिएटर, फिल्म एकाडेमी, वर्कसप्सहरू।
ओके ओके। सो भनेपछि एउटा सलिड बेस चाहिँ यहाँको थियो
हजुर।
होइन? ओके। सो आजको दिनसम्म आइपुग्दा यहाँले भन्नुभयो चारवटा मुभी गरिसक्यो भनेर र म्युजिक भिडियोज पनि यहाँको हामीले देखिरहेका छौँ होइन?
हजुर।
म्युजिक भिडियोज त अब सर्ट स्प्यान अफ टाइमको हुन्छ, 2 to 3 डेजमा अर म्याक्स भए 4-5 डेजमा सकिन्छ होइन? मुभीको लागि त you need to give lots of time. How do you manage? अब अहिले त you say that solely नै मुभीको लागि एज एन एक्टरै म करियर स्टार्ट गर्छु भनेर लागिराख्नु भएको छ नि त।
हजुर।
टाइम म्यानेज गर्न कतिको गाह्रो र मल्टिपल अफर्सहरू सेम टाइममा पनि आउँछ होला। How do you balance, how do you like हुन्छ नि रिसर्च, के खोज्नुहुन्छ त मुभी तपाईँले साइन गर्नु अगाडि?
फर्स्टमा त टाइम म्यानेजमेन्टको कुरा चाहिँ हाम्रो फिल्म इन्डस्ट्री चाहिँ मोरओभर अलिकति रिलेसनमा चाहिँ बेस्ट छ।
ओके।
आफूले पिआर मेन्टेन गर्न सक्यो भने अलि सहज काम पाइने, अलि हुन्छ नि बढी काम पाइने छ। र त्यही म्युजिक भिडियोतिर चाहिँ लाइक एक दिनमै सुट भ्याइन्छ क्या, तर त्यो फिल्मको कुरा गर्दा चाहिँ हामीले 2-3 महिना टाइम दिनुपर्ने हुन्छ।
हजुर।
र अहिले चाहिँ रिसेन्टली चाहिँ दुइटा क्लास भइरहेछ क्या, मलाई चाहिँ अहिले साँच्चै गाह्रो भइरहेछ। भोलि आज भर्खर सुटबाट आयो, भोलि नै सुट छ, के गर्ने कसो गर्ने, फेरि छोडौँ रिलेसन बिग्रिएला, के नगर्ने नगर्ने छ। अनि अब हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ म्युजिक भिडियोमा चाहिँ पैसा छ, फिल्ममा जुन टाइम स्पेन्ड हामीलाई दिन्छ नि, दिनुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ फिल्ममा चाहिँ मुभिजहरूमा चाहिँ अलिक कम छ क्या।
ओके। राइट। ओके।
अनि अब आफूलाई सस्टेन गराउने कि फाइनेन्सियली, अब आफ्नो फोकस फिल्मतिर छ, त्यो गर्ने चाहिँ अलिकति अहिले चाहिँ मलाई गाह्रो भइरहेको छ।
ओके, भनेपछि बिस्तारै म्युजिक भिडियोज पनि गरिराख्नु पऱ्यो सस्टेन हुनको लागि पनि, राइट?
हजुर हजुर
सो सधैँ क्यारेक्टरहरू चाहिँ एउटै खालको हुन्छ भन्ने छैन रोल्सहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू हुन्छ होला। यहाँको चारवटै मुभीलाई फ्ल्यासब्याकमा एकचोटि गएर हेर्ने हो भने पनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर यहाँले चाहिँ दिनलाई ट्राई गर्नुभएको छ, right?
हजुर
How do you like हुन्छ नि आफूले आफूलाई च्यालेन्ज त गर्नु पऱ्यो नि त नयाँ रोल्सहरू लिँदाको लागि चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ आफूले आफूलाई?
हजुर।
Do you do research on your own, you read book articles or हुन्छ नि के गर्नुहुन्छ?
अलिकति फर्स्टमा त आफूले रिफरेन्स लिन्छु, त्यसपछि चाहिँ गाइडेन्स हो हाम्रो टिचरहरूको। अनि I always try to be myself के, त्यो हुन्छ नि फर्स्टमा चाहिँ
Okay.
त्यही हो, research, script।
Okay. Let's talk about movie Basant है। रिलिज हुनुभन्दा अगाडि एक किसिमको हाइप थियो because I think Prakash सपुतको चाहिँ उहाँको फर्स्ट मुभी थियो यो चाहिँ होइन?
हजुर।
सो त्यो पार्ट अब अलिकति म्युजिक भिडियोमा उहाँको भ्युवर्सहरूको एउटा फ्यान बेस छ, उहाँहरूले अत्याधिक रुचाइदिने होइन, उहाँको भ्युजकै कुरा गर्दा पनि मिलियन्स अफ भ्युज अनि काममा क्रिएटिभिटी देखिन्छ भन्ने हिसाबले पनि उहाँको फ्यान बेस चाहिँ एउटा भएको भएर चाहिँ उहाँहरूसँग एउटा एक्सपेक्टेसन थियो कि मुभी पनि त्यतिकै राम्रो हुन्छ भनेर। तर स्याडली अलिकति इनिसियली चाहिँ खासै हलमा दर्शकहरू पुगिदिनु भएन। के रिजनले पुगिदिनु भएन? पब्लिसिटी भएन कि अवेरनेस भएन कि अडियन्सहरूको अलिकति मेन्टालिटी स्विच भएको हो कि, because टाइमसँगै अडियन्सको पनि सबै कुराहरू चेन्ज हुन्छ नि त पर्सपेक्टिभ, त्यो भएको हो कि के पाउनुभयो यहाँले as an actor, as a part of the movie?
फर्स्टमा चाहिँ प्रकाश सरलाई चाहिँ म जस एकदमै मान्थेँ भनौँ न यो फिल्डमा चाहिँ। उहाँको गीत रिलिज भएको थियो पिर भन्ने, मैले सेयर नै गरेको थिएँ क्या, ल हेर सोकल मेकर्सहरू म्युजिक भिडियो यस्तो बनिरहेछ, उहाँले फिल्म बनाउनु भयो भने कस्तो बनाउनुहुन्छ होला भनेर मैले फेसबुकमा पोस्ट नै गरेको थिएँ क्या।
Okay.
अनि लक्किली उहाँको फर्स्ट मुभीमा नै म आफू पार्ट हुन पाएँ होइन।
Part.
अनि अब त्यो बाँकी रह्यो तपाईँले भने जस्तो कति कन्ट्रोभर्सीको कुराहरू यताउताहरू, म त्यो कुरा चाहिँ अलिक बुझ्ने बाँकी नै छ, सायद अलिकति त्यसमा क्यापेबल छैन सायद अहिले चाहिँ भनिहाल्न के भएको के हुँदैछ भनेर।
सो मैले जान्न खोजेको कुरा यो हो कि दर्शकहरूले भन्नुभएको कुरा it's not controversial at all. अब आफूले गरेको मुभीले एकदमै राम्रो गरोस् होइन, इकोनोमिक पनि कुरा आउँछ नि त, सो त्यो कुराहरूमा र अब आफ्नो क्यारेक्टरलाई मन पराइदियोस्, जतिजनाले हेर्नुभयो त्यति नै धेरै एप्रिसिएट हुने हो नि त। तर सोचे जति मान्छेहरूले अलिकति हेरिदिनु भएन कि भन्ने फिल हुन्छ कि हुँदैन यहाँलाई?
त्यो चाहिँ अभियसली भएको छ, हामी सबै टिमलाई नै भएको छ। अब रिजन्स फ्याक्टर्सहरू त्यही मैले भने जस्तै हुनसक्छ मेबी, तर हेर्ने हो भने लास्ट 2-3 डेजको चाहिँ एकदमै राम्रो छ, एकदमै जस्ट पिकअप माथि गइरहेछ।
राम्रो छ। ओके।
होपफुली अब यो विक अझै राम्रो हुन्छ होला।
Let's talk about your character अनि मुभी गर्दै गर्दाको फन कुराहरू अलिकति गरौँ न त त्यसो भए।
क्यारेक्टर जब म सिलेक्ट भएँ त्यसपछि चाहिँ अलिकति वेट मेरो अलि मस्कुलर थियो अनि
You had to lose weight.
4-5 KG मैले वेट लुज गर्नु परेको थियो। त्यही हो, बागलुङ फर्स्ट टाइम गएको थिएँ, त्यहाँको भाषाहरू म पोखरादेखि माथि चाहिँ गएको थिएन, त्यो भनौँ न एक्सपिरियन्स गर्न पाइयो, त्यो क्यारेक्टरमा त्यो लवज भाषा शैलीमा काम गर्न पाइयो।
हजुर। Okay.
अनि फन मुमेन्टहरू चाहिँ जस रमाइलो थियो।
I think long span of time नै यहाँले टिमसँग चाहिँ स्पेन्ड गर्नुभयो नै होला होइन?
हजुर,
सबैभन्दा सम्झिन लायकको कुनै क्षणहरू जो चाहिँ अहिले सेयर गर्न चाहनुहुन्छ?
मलाई अहिले ठ्याक्कै बसन्त भन्ने बित्तिकै बागलुङ सोच्दाखेरि हाम्रो गीत बिना स्वादेको त्यो गीतको मुमेन्टहरू याद आउँछ कि त्यो धामी झाँक्रीहरू हामीहरू बागलुङभन्दा नि माथि कहाँ हो मलाई ठ्याक्कै एक्ज्याक्टली लोकेसन ठाउँको नाम चाहिँ थाहा भएन, एकदमै माथि गएको थियौँ। त्यो ठाउँ अनि त्यो कस्ट्युम्स त्यो आर्टिस्टहरू हेर्दाखेरि चाहिँ त्यो जोनै अर्कै भएको थियो क्या, त्यो मोमेन्ट नै लिभ भएको जस्तो। त्यो चाहिँ सोच्ने बित्तिकै त्यो बिना स्वादेको गीतको चाहिँ झलझलको आउँछ अहिले चाहिँ।
सो मुभिङ अन, भन्नुभयो यहाँले धेरैवटा अब अरू पनि मुभी लाइनअपमा छ र अब अहिले दुईवटा चाहिँ यहाँको झन् क्ल्यासै भइरहेको अवस्था छ भनेर भन्नुभयो होइन?
हजुर हजुर,
यसले गर्दा कस्तो खालको च्यालेन्ज, अलिकति you share that you not like you had not good sleep पनि, जसले गर्दा अलिकति डे फङ्सनिङमा गाह्रो पनि हुन्छ भनेर होइन? यस्तो कुरालाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ अब अलिकति हुन्छ नि डिरेक्टर टिमहरूसँग बसेर चाहिँ टाइमहरू म्यानेज गर्दा चाहिँ कतिको एक्टरहरूलाई फ्लेक्सिबल हुने टाइमहरू चाहिँ उहाँहरूले दिनुहुन्छ त, कि एक्टरहरूलाई त्यस्तो धेरै फ्रिडम छैन इन्डस्ट्रीमा?
छैन सबै कुरा अब त्यही हाम्रो सानो इन्डस्ट्री चाहिँ बजेटले पनि म्याटर गर्छ।
राइट.
दिएको छोटो समयमा सबै कुरा सकाउनु पर्ने हुन्छ। त्यो हुँदा चाहिँ एक्टरहरूलाई खासै भनौँ न च्यालेन्ज चाहिँ छ एकदमै के, लाइक हिजो के गरेर थिएँ आज अझै बेटर गरौँ भन्ने अप्सन चाहिँ हुँदैन।
ओके।
त्यो सबै कुरा आफैमै भर पर्ने हो, एक किसिमको गाह्रो नै छ भनौँ न।
ओके, अहिलेसम्म गर्नुभएको क्यारेक्टरमा सबैभन्दा बेस्ट लागेको अरू हुन्छ नि आफैलाई पनि सेल्फ सेटिस्फाइड भएको र यो क्यारेक्टर चाहिँ ओके मैले यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिएछु भन्ने लागेको कुनै क्यारेक्टर कुन मुभीको थियो?
डिसेम्बर फल्समा एन्टागोनिस्टमा थियो प्रतीक भन्ने क्यारेक्टर थियो। ऊ चाहिँ आफ्नो दिदीको रिभेन्जको लागि अलिकति भनौँ न साइकोप्याथ जस्तो थियो।
ओके,
त्यो क्यारेक्टर चाहिँ त्यस राम्रो गरेछु जस्तो लाग्छ।
मन परेको। ओके, यहाँको सरी मम भन्ने मुभीबाट चाहिँ यहाँले अवार्ड पनि जित्नुभयो बेस्ट एक्टरको होइन?
हजुर,
अलिकति त्यो क्यारेक्टरको कुरा गरौँ, किन पनि भन्दा चाहिँ त्यो क्यारेक्टरले चाहिँ एउटा सोसाइटीमा रिपल इफेक्ट सेयर गर्ने र स्पेसली यङ पिपल जसले चाहिँ अलिकति नेगेटिभ वे समातिराख्नु भएको होइन, ड्रग एडिक्सनदेखि लिएर there are many addictions, त्यसमा लाग्नु भएकोहरूको चाहिँ यहाँले क्यारेक्टर चाहिँ निभाउनु भएको छ त्यो मुभीमा। How was the experience त्यो र त्यो क्यारेक्टर गर्दै जाँदा चाहिँ यहाँले पर्सनल लाइफमा रिलेट गर्नुभएको होइन केही कुराहरू?
त्यो मुभीको स्टोरी नै एकदमै मेरो लाइफसँग रिलेट हुन्थ्यो। मसँग भन्दा पनि अब मेरो साथीभाइहरू, मेरो घर चाहिँ Kailali, हजुर Border नजिकै घर थियो।
Circle. Okay.
त्यो स्क्रिप्टमा भएको धेरै कुराहरू मैले देखेको भोगेको नै थियो क्या। म त्यस्तो ड्रग युज चाहिँ गर्दिनँ थिएँ, तर जस्ट नजिकबाट देखेको थिएँ। त्यो हुँदा चाहिँ मेरो एकदमै मनको नजिक पनि थियो क्या त्यो स्क्रिप्ट। मलाई गर्न एकदमै हुन्छ नि, यसमा राम्रो गरौँ भन्ने पनि थियो मेरो लागि, मेरो साथीभाइहरूको लागि, सोसाइटीको लागि। अनि या त्यो क्यारेक्टर गर्न पनि एकदमै च्यालेन्ज चाहिँ भएको थियो। रिसर्चको लागि चाहिँ म रिह्याब पनि बसेँ 1 विक जस्तो।
Okay.
अनि यो सप्लाई कहाँ के हुन्छ यसो खोजेर भनौँ न
त्यो चेन सर्कल बुझ्नुभयो?
डेप्थसँगै पुगेको थिएँ।
ओके।
त्यो मान्छेहरूले कन्ज्युमर्सहरूसँगै बसेर उनीहरूलाई हुन्छ नि ऊ पनि गरेको थिएँ।
ओके, त्यही भएर रियल एक्टिङ देखेको त्यो reason. Okay, that's why you won that award as well.
त्यसमा चाहिँ टाइम लाग्यो। Yeah yes,
That was the first award, right? Very special because मुभीबाट best actor award पाउँदै गर्दाखेरि चाहिँ स्पेसल नै हुन्छ अफकोर्स होइन? आउने दिनमा पनि त एक्सपेक्टेसन यहाँको छ नै होला।
हजुर
करेन्टली अहिले चाहिँ यहाँलाई कोसँग कोलाबोरेट गरेर काम गर्न मिल्छ? Because अब यो इन्डस्ट्रीमा भइसकेपछि कोही न कोही इन्सपायरिङ मान्छेहरू ओर आइडल हुन्छ र यो मान्छे यो टिमसँग चाहिँ मलाई काम गर्न पाए हुन्थ्यो, मैले धेरै कुरा सिक्थेँ भन्ने हुन्छ नि त, को हुनुहुन्छ?
हजुर। अब फिल्म मैले जब अलिकति बुझेको थिएँ त्यो बेलामा चाहिँ लाइक योसँग काम गर्न पाए हुन्थ्यो, यो डिरेक्टर्सहरूसँग काम गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। जब फिल्म बुझ्दै गएँ त्यस्तो नहुने रहेछ।
ओके।
कस्तो भन्दाखेरि पहिला चाहिँ आफ्नो क्यारेक्टरसँग स्क्रिप्ट चाहिँ बुझ्नुपर्ने रहेछ क्या।
Okay.
अनि it's up to you क्या। म जस्तो भन्छ नि, मैले अब सलमान खान जस्तो, ब्राड पिट जस्तो, लियोनार्डो जस्तो गर्न पाए हुन्थ्यो भने त्यस्तो नहुने रहेछ। पहिला राम्रो एक्टिङ गर्न, राम्रो एक्टर बन्न चाहिँ पहिला बी your self.
Okay.
अनि त्यो कुरा किन भन्दैछु भन्दाखेरि त्यो पार्ट चाहिँ मैले अहिले सबै मेकर्सहरूमा छोड्दैछु क्या, स्क्रिप्ट राइटर्स, डिरेक्टर्सहरूमा छोड्दैछु क्या। उहाँहरूलाई मसँग म्याचिङ क्यारेक्टर को बेस्ट लाग्छ, मलाई त्यो जो भए पनि ओके हो।
There like so many wonderful people these days, होइन? नेपाली मुभी पनि कस्तो राम्रो राम्रो बन्दैछ नि त।
हजुर,
हुनुहुन्छ होला कोही मेकर जोसँग यहाँ एकदम इच्छा लागेको काम गर्नलाई, उहाँले मलाई यस्तो अफर दिनुभयो भने मुभीको चाहिँ म डिनाइ गर्दिनँ भन्ने हुनुहुन्छ होला नि त कोही?
ठ्याक्कै पर्टिकुलरली एउटा नै भन्ने छैन, पाँच
You had someone in your mind, तर अब अहिले यहाँ बोलिहाल्न अलिकति गाह्रो भयो यहाँलाई।
होइन, त्यस्तो छैन। कस्तो छ भन्दाखेरि तपाईँको अहिले हेर्नुहुन्छ भने नयाँ मेकर्सहरू पनि धेरै हुनुहुन्छ क्या।
राइट।
अनि भित्रभित्र उहाँहरूले धेरै बाहिरतिर अवार्ड्सहरू पनि जितिसक्नु भएको छ क्या। त्यो हुँदा चाहिँ फिल्म फेस्टिभल्सहरू जितेको छ, धेरै कुराहरू छ क्या।
फिल्म फेस्टिभल्सहरूमा पनि उहाँले राम्रो गरिराख्नु भएको छ। Right.
अनि अब यो राम्रो, योसँग काम गर्न पाए हुन्थ्यो भन्ने नै छैन क्या।
Okay, nice. Let's switch this topic to another, होइन? सो एक्टर भन्ने बित्तिकै मान्छेहरूलाई धेरै खालको मिसकन्सेप्सन छ, होइन? अलिकति एरोगेन्ट होला, धेरै चाहिँ सुनेको है। अब यो चाहिँ भ्युवर्सहरूलाई पनि लागेको कुरा कति धेरै चाहिँ, होइन?
हजुर,
सो एरोगेन्ट होला इन नेचर, होइन? अलिकति रिजर्भड होला, धेरै जस्तो एक्टरहरू गरेको पनि पाइँदैन। के के मिसकन्सेप्सन होला जुन चाहिँ फल्स हो, रियल होइन, एज एन एक्टर तपाईँको कुरा गर्दा, because you can not speak for everyone, right? So के होला त?
एक्टर भइसकेपछि चाहिँ अब त्यसलाई उसको के भन्ने, अलिकति रिजर्भ चाहिँ हुनुपर्छ जस्तो लाग्छ, हुन नि पर्छ।
Okay.
बाहिरी अडियन्सहरूमा पर्सनल कुराहरू नथाहा पाए कि बेस्ट हो जस्तो लाग्छ।
Okay.
कस्तो हुन्छ भन्दाखेरि जस्तो रिलमा उहाँहरूले देख्दाखेरि र रियलमा देख्दाखेरि चाहिँ अलिकति सिमिलारिटिज नपायो भने चाहिँ
Real. Let's break it to the simpler way. So you would love to interact with the fans or not?
Interact गरेको त राम्रो, तर जस्तै कुनै पर्टिकुलर प्रोजेक्टको बारेमा लिएर इन्ट्रेक्ट गर्दा, जस्तै हाम्रो फिल्म रिलिज भइरहेछ, बसन्तलाई लिएर सबैसँग इन्ट्रेक्ट गर्न चाहिँ राम्रो, तर त्यो एकदमै हुन्छ नि आफ्नो डेली लाइफमा यताउता इन्ट्रेक्ट गरेको चाहिँ।
Okay. It's annoying. Okay. So how was your childhood? र अब यहाँले भन्नुभयो you were always active into dance र एक्टिङको लागि थियो भनेर। हुर्किँदै गर्दाखेरि चाहिँ यहाँ सिनेमा कतिको हेर्नुहुन्थ्यो र हेर्दै जाँदा चाहिँ I wanted to be there someday भन्ने हुन्थ्यो कि हुन्थेन? र फेभरेट मुभी या हेरेको कुनै हुन्छ नि, त्यसले हिट गरेको कुनै छ?
सानोमा चाहिँ मैले अघि पनि भने एकदमै इन्ट्रोभर्ट थिएँ। अहिले पनि मेरो साथीहरू स्कुलमेट्सहरूले चाहिँ सानोमा त केही बोल्दैन थिइस् त, चुप लाएर बस्थिस् त, कसरी यता आइस् भन्छन् क्या।
ओके।
तर भित्रभित्र म हेर्थेँ, फिल्म्सहरू हेर्थेँ। मेरो घर त्यहाँ कैलाली हुँदा चाहिँ धेरै सिनेमा हल्सहरू त थिएन, नेपाली फिल्महरू त्यो खासै उ गर्न पाइनँ होइन।
हजुर।
अब त्यतातिर डिस लाइन हुन्थ्यो क्या, अनि च्यानल्सहरू आउँथ्यो, त्यसमा चाहिँ हलिउड मुभिजहरू चाहिँ हेर्थेँ।
ओके.
सानोमा एकदम हिट गरेको मुभी चाहिँ एपोलो क्लिप्टो भन्ने थियो। अनि त्यो मुभीबाट चाहिँ एकदमै जस्ट इन्सपायर थिएँ फिक्सनतिर।
So you're still waiting for the fictional character.
Yeah, someday I will make, म आफै बनाउँछु कि।
You'll make it on your own. That's nice. Best wishes as well. So now, we have this segment named Too Glam to Give Damn. So where I'll be asking you a few questions regarding your own journey. If you don't want to answer, you can skip that question as well.
हजुर, Okay.
So my first question for you would be your favorite memory on your childhood Nepal Television lier.
Moomin.
Moomin cartoon. That was my favorite too.
हजुर,
So hero or villain, like antagonist character मनपर्छ खेल्नुलाई कि or होइन positive character?
Both.
Both. Okay. So one actor you would like to switch your lives just for a day. को actor हुनुहुन्छ? Nepali actor.
Nepali हुनु पऱ्यो, शिवश्रेष्ठ दाई।
Okay. Do you have any reason?
या म अहिले उहाँसँग काम पनि गरेको छु र उहाँको पुरानो भिडियोजहरू हेर्दा चाहिँ
I want you to be that guy.
कास म यहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ।
Okay. So if not an actor, you would be somewhere in pharmacy.
Pharmacist.
Okay. So you're an early morning kind of person or night owl?
Night owl.
Okay. So one word your friends would use to describe you.
के भन्थ्यो त्यस्तो ठ्याक्कै एउटा भन्दैन थियो।
Yeah, that. Okay. So last thing that you Googled.
How to face interview.
What?
Definitely not. Don't trust him. So if you could have one superpower, what would it be?
कास मैले चाँडै नै फिल्म्सहरू धेरै बनाउन पाए हुन्थ्यो
Okay.
त्यो।
बनाउन पाए हुन्थ्यो?
तर त्यो कसरी अब त्यो सुपर पावर जे पनि।
Okay. So have you had any kind of weirdest fan moment?
Actually म एउटा पार्टीमा गएको थिएँ अनि मैले एउटा लकेट लगाइरहन्थेँ क्या, त्यो रिङ जस्तो होला।
Okay.
अनि एकजना त्यो जस्तो अँध्यारो थियो क्या, अनि एकजनाले चाहिँ मलाई तपाईँ यो होइन भनेर सोध्नुभयो क्या। अनि मैले सोधेँ, अनि कसरी चिन्नुभयो यस्तो उसमा भनेर भनेको, तपाईँको लकेट देखेर भने।
It was shining हो कि के अँध्यारोमा? ओके, यो चाहिँ त्यो चाहिँ सिग्नेचर लकेट जस्तो भयो, त्यसो भएर चिन्नुभयो उहाँले।
सिग्नेचर थियो जस्तो थियो, उहाँले चाहिँ त्यो नोटिस गर्नुभएको रहेछ।
ओके,
अनि
त्यसपछि लाउन छोडिदिनु भयो क्या? Okay. So a food that you can say, like you can never say no.
हाम्रो पश्चिमतिरको फुडहरू चाहिँ एकदमै मनपर्छ। माडा, माडा।
जस्तै? What's that?
यो चाहिँ रोटी नै हो।
Okay, nice. I'll try someday. यता पनि पाउँछ काठमाडौँमा पनि?
त्यो चाहिँ थाहा छैन, पश्चिम क्विजिन कतै छ कि maybe.
Okay, we should promote अब वेस्टर्न साइडको फुड्स पनि। So your favorite line that you have delivered in a screen, याद छ कुनै?
डिसेम्बर फल्सको चाहिँ त्यो एकदमै मनमै छ क्या, "You will know how it feels."
That's it.
उसले चाहिँ लाइक रिभेन्जको लागि त्यो note छोडिरहेको हुन्छ क्या एभ्री टाइम।
रिभेन्जको बेलामा भनेको? Okay, every time.
अनि
Oh, nice. Okay. So a movie title that best describe your life right now. Since you also want to be a maker someday, अहिले यहाँको लाइफ सिनारी हेर्दा चाहिँ मुभीको नाम के हुन्थ्यो होला, मुभी बन्थ्यो भने कुनै?
Pharma hero.
Okay.
के भन्नु त अरू, Hero.
Pharmacy and? Oh, actor. Okay. So you're more active in Instagram or TikTok?
TikTok.
TikTok. Okay. So would you play any kind of biopic someday? If yes, कसको गर्नु मन छ?
मलाई साँच्चीकै बायोपिक चाहिँ गर्नु मन छ। एक्टरलाई सबैभन्दा च्यालेन्जिङ कुनै रोल पोर्ट्रे गर्न नि कसैको बायोपिक गर्न हो। र अब नेपालको कन्टेक्समा हेर्दा चाहिँ मैले अस्ति नै एउटा न्युज हेरेको थिएँ कि एउटा फादरले आफ्नो ब्लाइन्ड बच्चाहरूको लागि चाहिँ, मलाई एक्ज्याक्टली किलोमिटर्स चाहिँ थाहा भएन, उसले एक्लै खनेर रोड बनाएको छ क्या आफ्नो, ताकि उसको बच्चाहरू हिँड्न सजिलो होस्।
Okay. Okay.
अनि त्यो गाउँको लागि नै एक्सेस भयो क्या, फुल मोटर रोड नै भयो क्या।
I think that's somewhere in China. I also read that news. हो?
त्यो चाहिँ थाहा भएन।
बाहिरको न्युज हो जस्तो लाग्यो।
होइन होइन, नेपालकै न्युज हो त्यो, नेपालकै न्युज हो, नेपालकै सायद।
नेपालकै? Okay. So you want to play that character or what?
Yes, मिल्यो भने चाहिँ, पायो भने in future.
Okay. I hope directors and producers are listening this and they are preparing the scripts as well. Right. So the color that suits you the best?
Black.
Black. Okay. So with that, we conclude this round and you try to answer every questions nicely. Moving on, अहिले नेपाली मुभी इन्डस्ट्री चाहिँ प्रेजेन्टेसनको हिसाबले होस् होइन, अगाडि बढिरहेको छ, राइट वेमा गइरहेको छ कि छैन त?
हजुर,
कस्तो लाग्छ, के लाग्छ यहाँलाई
पहिले भन्दा चाहिँ जस राइटमै छ, राइट वेमै गइरहेको छ।
पर्फर्मेन्स र प्रेजेन्टेसनको हिसाबले?
सबै कुरा मैले अघि पनि भने, बजेटले म्याटर गर्छ होइन। अब लिमिटेड सोर्समा चाहिँ जस राम्रो, धेरै नै राम्रो भएको।
ओके, सो अब यो एक्टिङ जर्नी यहाँको 4 इयर्स जस्तो भयो होइन?
हजुर,
4 इयर्स भनेको त सर्ट स्प्यान अफ टाइम हो, तर अब आफैले एभ्री डे लिभ गर्दा चाहिँ like lots of experience, lots of part होला मुभीकै कुरामा पनि, म्युजिक भिडियोकै कुरामा पनि। कहिले यस्तो मोमेन्ट भयो, त्यो पिन्च मी मोमेन्ट क्या, I don't think it's real, is it happening वाला मोमेन्ट हुन्छ नि कहिले काहीँ लाइफमा, इन जेनरल पनि भइरहेको हुन्छ, तर एज एन एक्टर अझै धेरै हुन्छ होला सायद, because senior एक्टरसँग काम गर्दाखेरि। कुन मोमेन्ट थियो त्यो त यहाँको?
हुन्छ। रिसेन्टली पनि बसन्तको हामी हल भिजिटहरूमा गएको थियौँ, त्यो बेला नि भएको थियो।
Okay,
म साँच्चै नै यहाँ छु र भन्ने नि भइरहेको थियो।
is it happening, is it real भएको थियो because of the crowd craziness फ्यान्सको?
हजुर, त्यो yeah Crowd अनि जस्तो जुन एक्टरहरूसँग म साइडमा बसी उभिरहेको छु, त्यो स्पेस त्यो हुँदा चाहिँ फिल चाहिँ भइरहेको थियो।
ओके, भएको थियो। सो अहिलेसम्मकै सबैभन्दा बिगेस्ट सपोर्टर यहाँको लाइफमा को हुनुहुन्छ र किन?
दुईजनाको नाम लिन चाहन्छु। म एक्टिङ पढ्दै गर्दा मेरो साथी थियो डाइरेक्टर विकास प्रसाई, जहिले मैसँग हुन्छ क्या एभ्री टाइम, अनि जस मलाई सपोर्ट गर्छ bad time.
Support system. अब सेटमा हुँदा त you're like very busy on sets. When not acting, what would you like to do? Like, what are your hobbies?
Free टाइममा त म मुभिज नै हेर्छु, जति धेरै हेऱ्यो त्यति हामीलाई फाइदा पनि हो।
Okay,
Netflix.
नेटफ्लिक्समा मुभिजहरू हेर्नुहुन्छ।
हजुर,
कस्तो जनरको मुभीहरू अलिकति बढी मनपर्छ यहाँलाई?
त्यही मलाई फिक्सनहरू साइफाई मुभीहरू बढी हेर्छु।
फिक्सन, साइकोलोजिकल थ्रिलर्स मुभीहरू।
हजुर।
Okay, we get to learn so many things from that है। So what's next for Prabhat? अब अगाडि बढ्दै जाँदा कस्तो खालको प्रोजेक्टहरू गर्न मन छ अर कति समयसम्म चाहिँ मुभीमै, एक्टिङमै आफ्नो लाइक लाइफ अघि बढेको देख्नुहुन्छ? सधैँ सधैँ or like you have some specific time or plans?
होइन, सोचेको त अब लाइफ टाइमभरि नै यही नै गर्छु भन्ने छ, चाहे एक्टिङमै भएर होस् अथवा मेकिङमा भएर होस्। केही समय चाहिँ अझै एक्टिङ, अझै फिल्म बुझ्न मन छ यही एक्टिङ एक्टरकै प्रोसेसबाट नै।
Okay.
त्यसपछि चाहिँ आफैमा फिल्म बनाउनु चाहिँ मन छ मलाई, तर सधैँभरि सायद यही फिल्डमा नै हुन्छु होला।
Okay. Okay, pros and cons छ यो फिल्डमा त नभनौँ, हरेक फिल्डमा चाहिँ पोजिटिभ एस्पेक्ट, नेगेटिभ एस्पेक्ट छ, राइट? काम गर्दै जाँदा जहिले पनि वाह वाह मात्रै, जहिले पनि really nice, really appreciate your work मात्रै भनिँदैन, भन्दैनन् मान्छेहरूले। क्रिटिसिजम पनि आउँछ। There are days, dark डेजहरू जहाँ चाहिँ अलिकति ला मैले गलत गरेछु कि भन्ने पनि लाग्छ होला नि त।
हजुर।
त्यो क्रिटिसिजमलाई कसरी फेस गर्नुहुन्छ र कसरी चाहिँ यहाँले ह्यान्डल गरिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ भएको छैन होइन, तर म सोचिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ नेगेटिभ कमेन्ट्स आइरहेको हुन्छ। अब I don't know, धेरै त्यो उसमा चाहिँ म धेरै सोच्न चाहिँ सोच्दिनँ,
Okay, you just ignore.
Ignore गरिदिन्छु। जस
Okay, so यो 4 इयर्सको इन्टरभल टाइममा चाहिँ फर्स्ट इयरदेखि अहिलेको इयरलाई सानो कुनै वर्ड्समा यहाँले डिस्क्राइब गर्नुपर्दा चाहिँ के कस्तो चेन्ज आयो, आफूमा के कस्तो ग्रोथ पाउनुभयो यहाँले सर्टकटमा भनिदिनु पर्दा?
चेन्जेस त एकदमै आयो। त्यो फेसबुकमा कहिलेकाहीँ आउँछ नि त्यो यति इयर्स ब्याक भनेर क्या, मेमोरिज भनेर, अनि अघि पनि आइरहेको थियो कि यस्तो हेर्छु ल
Memories. Am I the same person?
त्यही क्या। अब यो त्यो बेलामा स्ट्रगल गर्दाखेरि ल अहिले त्यो मुभीमा, किनकि त्यो बेलामा कुनै पनि प्रोजेक्टको सानो रोल पाउनको लागि पनि हामी अडिसनमा घन्टौँसम्म लाइन बस्थ्यौँ अथवा सबै मान्छेहरूलाई भेट्दै हिँड्थ्यौँ कि रिलेसनको लागि।
Okay.
अनि अहिलेको मोमेन्ट हेर्दाखेरि चाहिँ कुनै ठुलो ब्यानरको प्रोजेक्टको लिडमा आफूलाई देख्दा चाहिँ अब एकदमै हुन्छ नि।
I have grown a lot भन्ने हुन्छ। Okay, nice, that's really nice. I have to talk a lot about your journey, तर धेरै कुराहरू हामीले कभर गर्न ट्राई पनि गऱ्यौँ। We have like एकदमै लिमिटेड टाइम ब्यारियर होइन, 25 to 30 minutes भनेको स्मल पिरियड अफ टाइम। त्यही पनि I try to like सबै कुरा खोजेर यहाँको हुन्छ नि, इनिसियल डेजदेखिको acting career, how you started your struggle kind of days, अलिकति इनिसियल डेज र अहिलेसम्म आइपुग्दाको चाहिँ सबै कुरा र यहाँको फ्युचर प्लान्स पनि अलिकति यो इन्टरभ्यूमा चाहिँ हामीले समावेश गर्न ट्राई गऱ्यौँ। जाँदा जाँदै there are people who are rooting for you of course होइन, सो तपाईँले राम्रो गर्नुहोस् सधैँ भन्ने मान्छेहरू हुनुहुन्छ होला, यहाँको फ्यान्सहरू, वेल विसर्सहरू, र there are people who wants to be on your footsteps, who wants to be an actor होइन, because you seem to be like started early नै होला। सो त्यो भएको भएर चाहिँ स्ट्रगल हुन्छ अफकोर्स जुनसुकै फिल्डमा पनि, तर what suggestion would you like to give to those people out there who are watching us right now?
धन्यवाद सबैजनालाई जति पनि माया देखाइदिनु भएको छ र बसन्त फिल्म हेरेर मलाई राम्रो प्रतिक्रिया दिनुहुने सबैलाई मनैदेखि धन्यवाद। र अझै पनि हाम्रो बसन्त फिल्म लागिरहेको छ सिनेमा हलहरूमा, सबैजनालाई गएर हेरिदिनु होला। र के अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि सपना देख्नुपर्छ, पछि हट्नु हुँदैन, एक दिन पुरा हुन्छ,
पर्फेक्ट, सपना देख्ने मान्छेहरूको सपना पुरा हुन्छ, right?
पुरा हुन्छ।
It was lovely talking to you today. Thank you so much for being here today. अलिकति बिजी स्केड्युल हुँदा हुँदै पनि you manage time for us. That's really nice. Thank you.
Thank you.
So with that lovely conversation with an actor, model, Mr. Prabhat Pal Thakuri, we are at the end of the show. We can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.